हजुरहरूलाई आज म एउटा महत्त्वपूर्ण विषयको जानकारी दिन गइरहेको छु। त्यो भनेको चाहिँ यो आँखाको ढकनी माथि या तल एउटा पहेँलो खालको जुन दाग आउँछ, जसलाई अङ्ग्रेजीमा ज्यान्थेलेस्मा भनिन्छ। यो ज्यान्थेलेस्मा के हो, यो कस्तो खालको व्यक्तिहरूलाई आउँछ, यसको महत्त्व के छ र यसलाई कसरी समाधान गर्ने भनेर आजको भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, हजुरहरूको लागि यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले आश गरेको छु। ज्यान्थेलेस्मा भनेको कोलेस्ट्रोल को एउटा डिपोजिट हो। कोलेस्ट्रोललाई साधारण भाषामा हामीले रगतको चिल्लो पनि भन्ने गरेका छौँ। यो कोलेस्ट्रोलको डिपोजिट चाहिँ छालामा गएर जम्मा हुन्छ र विशेष गरी यो माथिको साइडतिर या तलतिर चाहिँ जुन जम्मा हुन्छ र त्यसले एउटा पहेँलो खालको धब्बा जस्तो बनाउँछ, त्यसलाई हामी ज्यान्थेलेस्मा भन्ने गरेका छौँ। तथ्याङ्कमा हेर्ने हो भने सरदर 100 जना व्यक्तिमध्ये एकजनालाई यो ज्यान्थेलेस्मा आउने गरेको देखेको छ भने उमेर समूहमा हेर्ने हो भने 30 काटिसकेको व्यक्तिहरूमा यो धेरै मात्रामा देखिने गरेको छ। यो कस्तो कस्तो खालको व्यक्तिलाई हुन्छ त भन्ने कुरा पनि बुझौँ। यो प्राय अघि उमेर समूहको कुराहरू मैले गरेँ। यसबाहेक कोलेस्ट्रोलबाटको समस्या भएको व्यक्तिहरूमा, सुगरका रोगीहरूमा, थाइरोइडका रोगीहरूमा यी समस्याहरू धेरै देखिन्छ। अलि मोटो शरीर भएकोमा पनि यो ज्यान्थेलेस्मा बढी मात्रामा देखिने सम्भावना हुन्छ। यसको महत्त्व के हुन्छ त भन्दाखेरि यो ज्यान्थेलेस्मा आफैले पनि कुनै हानि गर्दैन र तर यो ज्यान्थेलेस्मा आएको व्यक्तिहरूमा भित्र चाहिँ मुटु रोग सम्बन्धी समस्याहरू आउने सम्भावना चाहिँ अरू साधारण व्यक्तिभन्दा अलिक बढी मात्रामा देखिने गरेको छ। ज्यान्थेलेस्मा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो कोलेस्ट्रोल घटाउने जुन दबाईहरू पाइन्छ, जसमा एटोर्भास्टाटिन र रोजुभास्टाटिन जस्ता दबाईहरू पाइन्छ, यो दबाई खाँदैमा यो ज्यान्थेलेस्मा हटेर जाँदैन। कोलेस्ट्रोल नर्मल भइसक्दा पनि ज्यान्थेलेस्मा चाहिँ बसिरहेको हुन्छ त्यो दाग चाहिँ। भने अब यसको समाधान कसरी गर्ने त? यसको समाधान गर्ने उपायहरूमा चाहिँ विशेषतः यो विभिन्न विधि जस्तै सर्जरी विधि, अपरेसन गरेर त्यसलाई फ्याँकिदिने वा लेजरले त्यसलाई डढाइदिने अथवा केमिकल पिलिङ विधिबाट त्यसलाई हटाइदिने गरेको छ। र विशेषतः यो छाला रोग विशेषज्ञ डाक्टर साहबहरूले यो ज्यान्थेलास्माको उपचार गर्नुहुन्छ। धेरै जस्तो ज्यान्थेलास्मा एकचोटि उपचार गरेपछि नफर्किने भए पनि कुनै कुनै व्यक्तिमा भने एकचोटि यो हटाइसके पछाडि पनि पछाडि फेरि फर्केर आउने सम्भावना भने रहन्छ। त्यसो हुनाले तपाईँको घर आसपासमा कसैलाई यो ज्यान्थेलास्माको समस्याहरू छन् भने चाहिँ कम्तीमा पनि एउटा उहाँको शरीरको कोलेस्ट्रोलको मात्रा के छ, सुगर छ छैन अथवा थाइरोइड छ कि छैन भन्ने कुरातर्फ हामीले जोड दिएर त्यसका जाँचबुझ गर्नुपर्ने अवस्था हुनसक्छ। र यसको उपचारमा मैले कोलेस्ट्रोलको दबाई खाइरहेको छु, निको हुन्छ होला भन्ने कोही बसिराख्नु भएको छ भने त्यो चाहिँ नसोचिदिनु होला र यसलाई हटाउनको लागि राम्रो खालको छाला रोग विशेषज्ञलाई भेटेर हटाउनतर्फ लाग्नुहोला। यति नै आजको लागि मैले यो ज्यान्थेलास्मा सम्बन्धी जानकारी दिएँ। केही जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा राखिदिनु होला। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।